एउटा फाइल, एउटा पनि स्टेप यो मन्त्रालयबाट चाहिँ रोकिँदैन, त्यो मेरो कमिटमेन्ट। एक मिटिङबाट म तपाईँको 15वटा प्रब्लम सल्भ हुन सक्छ। मैले वचन दिएँ, आदेशजीबाट भएन भने सिधै मलाई भन्नुहोस्, उहाँलाई कारवाही गर्नु पऱ्यो भने म गर्छु। अर्को सब सचिव आउँछ नि यहाँ। Digital world, digital world, digital Nepal भनिरहेको छ। तपाईँले मेरो मन्त्रालय अन्तर्गतका बजेट हेर्नु भने अचम्म लाग्छ। 9 लाख, 10 लाख, 18 लाख, 15 लाख, 12 लाख, के हुन्छ त्यसले? 7 अर्बको जम्मा बजेट रहेछ, 4 अर्ब त हुलाकमा मात्रै खर्च भएर जाँदो रहेछ। म मन्त्री पो 2 महिनापछि हुला नहुला अथवा हुला कि, nobody knows about the future, right? यो देशमा त हेर्नु, सुन्ने सरकार त पाइँदैन, सुन्ने सरकारै पाइँदैन। सहन सक्ने जोसँग क्षमता हुन्छ त्यो सरकार र त्यहाँ भएको मन्त्री माथि उठ्छ। काहीँ पनि तपाईँको फाइल केही पनि कुराले रोकियो भने अनि सोसियल मिडियामा भन्नुहोस् न, यो मोबाइल त खिचिरहेको हुन्छ, जगदीश मन्त्रीले यसो भन्थ्यो, खासमा त यहाँ रोकियो कुरा, खास कुरा मात्रै रहेछ उसको पनि भन्नुहोस्। आफ्नो बेडमा मात्रै बसेर बाबु नानी तिमी आयो राम्रो होस् है तिमीलाई भनेर आशीर्वाद दिएको, त्यो खाना र त्यो आशीर्वाद उस्तै त हो नि। आशीर्वाद मात्रै पनि त आमाको प्रिय हुन्छ नि, हामीलाई हुँदैन हुन्छ। मैले सरकार जोड्न खोजेको, सरकारले के दियो के दिएन, के दिन सक्छ के दिन सक्दैन, के दिनुपर्छ के दिनु पर्दैन, यो स्वाभाविक रूपमा जनताले सोध्ने खोज्ने अधिकार हो जनता। तपाईँहरू सबै जनता हो। जब सरकारले दिन सक्छ, त्यो हैसियत राख्छ, सरकारले दिनुपर्छ, त्यो उसको कर्तव्य। जसरी आमाले हामीलाई भात खुवाउनुहुन्थ्यो, तर सरकार आफै कुन अवस्थाबाट अहिले चलिरहेको छ भन्ने कुरा नलुकाउँ, नलुकाउँ, सबै कुराहरू छर्लङ्ग छ। हामी घाटाको बजेट ल्याइरहेका छौँ 19.5 खर्बको। वित्तीय व्यवस्थापनमा तपाईँको चाहिँ नि 3-4 खर्ब जान्छ, पुँजीगत खर्च भनेर 3-4 खर्ब हुन्छ, 12 खर्बभन्दा बढी त साधारण खर्चमा जान्छ। देश कुन अवस्था, जर्जर अवस्थाबाट चाहिँ नि देश चलिरहेको छ, यो हामी सबैलाई थाहा छ। त्यसैले मेरो मनमा मलाई के आयो भने, म मन्त्री भएर आए लगत्तै मैले तपाईँहरूलाई केही दिन सकिनँ भने पनि म तपाईँलाई धन्यवाद भन्न सक्छु, तपाईँलाई आभार भन्न सक्छु, तपाईँलाई स्वागत गर्न सक्छु र तपाईँलाई सम्मान गर्न सक्छु। र अहिले मैले मन्त्रीको रूपमा आइसिटी अवार्ड सके लगत्तै मेरो मनमा आयो कि ओहो, यस्तो यस्तो मान्छेहरूले जित्नुभयो, मसँग दिने कुरा मनदेखिको माया र सम्मान तपाईँहरूलाई छ, त्यसकै लागि यहाँ बोलाएको यहाँहरूलाई। त्यसैले म एकदमै उच्च सम्मान गर्न चाहन्छु यहाँहरूको सङ्घर्ष, यहाँहरूको इफोर्ट, यहाँहरूको उपलब्धिप्रति मेरो ठुलो सम्मान यहाँहरूलाई छ। अब के रह्यो भनेदेखि आइसिटी अवार्ड अघि नै धेरै कुराहरू आइसकेको छ, यो सरकारको, यो राज्यको। अझ यहाँहरूलाई म भनौँ, म त एउटा शब्द प्रयोग गर्छु, म इन्टरनेसनल रिलेसनको स्टुडेन्ट पनि हो। नेसन स्टेट जुन भन्छौँ नि हामी, यहाँ त स्टेट मात्रै हुँदाखेरि त्यो स्टेट आफ्नो लागेन, त्यसैले नेसन स्टेट बनाउनुपर्छ अब यो देशलाई। सरकार नेसन स्टेटभित्रको एउटा कम्पोनेन्ट हो, मेजर कम्पोनेन्ट। त्यसैले यो तपाईँहरूलाई गरेको सम्मान चाहिँ नेसन स्टेटले हो, राज्यले हो, राष्ट्रले हो, यसरी बुझ्नु पर्यो। त्यसभित्र सरकार एउटा मेजर कम्पोनेन्ट छ, उहाँहरू जस्तो अर्को कम्पोनेन्ट हुनुहुन्छ, प्राइभेट सेक्टर अर्को कम्पोनेन्ट छ, विभिन्न स्टेक होल्डरहरू छन् नि त। त्यसैले यहाँहरूले के फिल गर्नुभयो भने पर्यो भने यो राज्यले गरेको सम्मान हो भनेर यहाँहरूले लिइदिनु पर्यो। यी सम्मान त हरेक महिना भइराखुन्न, हरेक प्रकारका भइराखुन्न, सम्मान पाइराख्ने कुरा राम्रो कुरा हुन्छ, त्यो रूपमा जानुपर्छ भन्ने मलाई लाग्छ। र मैले अब त्यो अवार्ड भइराख्दाखेरि धेरै कुरा सुन्न त पाइँदैन। त्यो अवार्डमा उहाँहरूले जे डिस्प्ले गर्नुहुन्छ स्क्रिनमा, उहाँको यस्तो यस्तो भएकोले यस्तो यस्तो गरेर यस्तो यस्तो भएको, यति उपलब्धि हासिल गरेको, त्यो न्यारेसन बोल्ने अर्कै हुन्छ, लेख्ने अर्कै हुन्छ, तपाईँको फोटो आउँछ। तर मलाई के जान्न मन थियो भने तपाईँकोहरूको अनुभूतिसहितको कुरा सुन्न मन थियो। र आज सरकारले 1.5 घन्टा तपाईँहरूलाई पहिला सुन्यो। यो देशमा त हेर्नु, सुन्ने सरकार त पाइँदैन, सुन्ने सरकारै पाइँदैन। तपाईँ बोलिराख्ने, आफ्नो कुरा भनिराख्ने, यसरी सरकार सुनिराख्ने भए पनि छुट्टै आनन्द हुन्छ कि। म त 3 महिना नै भयो मन्त्री भएको, पहिला त म त पत्रकार थिएँ त, थाहा छ त। त्यसैले मलाई अधिकांश समय आजकल यहाँहरू जस्तैका कुरा सुनिराख्न पनि मन लाग्छ, सुन्न मनपर्छ र सुन्नुपर्छ। सरकारले जति बढी सरकारले सुन्यो र सहयो, म दुईटा कुरा भन्न थालेको छु अहिले। सुन्ने र सहन सक्ने जोसँग क्षमता हुन्छ त्यो सरकार र त्यहाँ भएको मन्त्री माथि उठ्छ, जान्छ नै। त्यसैले आज यहाँहरूको सुनेको हामीले त्यो सुनिराख्दाखेरि मेरो मन प्रफुल्लित भएको छ कि तपाईँहरू आफ्नो सेक्टरबाट यत्रो बढी कन्ट्रिब्युट गरिराख्नु भएको छ, यत्रो बढी कन्ट्रिब्युट गरिराख्नु भएको छ। र म यहाँ के देख्दैछु भनेदेखि म नेपालको भविष्य देख्दैछु। जुन डिजिटल नेपालको चाहिँ नि रोड म्याप हामी तयार गरेर त्यो हाइवेमा अगाडि बढ्न जुन खोजिरहेका छौँ, मुलुकलाई अगाडि बढाउन खोजिरहेका छौँ, त्यसको भविष्य तपाईँहरू हो र तपाईँहरू जस्तै साथीहरू हो। त्यसैले एउटा प्रश्न आउँछ, what next? मलाई पनि म बारम्बार प्रश्न सोध्ने मान्छे हुँ, अब यसपछि के त? अस्ति आइसिटी अवार्ड भयो, अवार्डपछि मैले भनेको थिएँ हामी भेट्नुपर्छ है, एकचोटि चिया खानुपर्छ भनेर। आज भेट्यौँ, तपाईँहरूले कुरा सुनाउनु भयो, त्यो सुन्यौँ। सुनेपछि के हुन्छ त? What next? सबभन्दा what next भन्ने क्वेसन चाहिँ त्यो रिलायबल एन्ड भ्यालिड हुन्छ। हेर्नुहोस् हरेक कुरामा। त्यसमा म यहाँहरूलाई के भन्छु भने आज नै म जति समय रहन्छु, तर राज्य त एउटा सरकार त अविच्छिन्न हो, संस्था हो। यहाँहरूलाई के भन्छु भने जति पनि तपाईँको वन मन्त्रालयसँग जोडिएको छ, तपाईँको शिक्षा मन्त्रालयसँग जोडिएको छ, तपाईँको स्वास्थ्यसँग जोडिएको छ, तपाईँको श्रम मन्त्रालय, विभिन्न मन्त्रालयसँग अर्थ मन्त्रालयसँग जोडिएको छ, उद्योगसँग, जुन जुन मन्त्रालयसँग जोडिएको छ, ती सबै मन्त्रालयसँग जोडिनको लागि सम्पर्क मन्त्रालय चाहिँ हाम्रो मन्त्रालय हो। त्यसैले म आज यहाँहरूलाई एउटा कमिटमेन्ट जाहेर गर्छु, तपाईँहरूको ब्रिज, तपाईँहरूबाट तत् मन्त्रालयमा जाने पुल यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हो। फिल फ्री। तपाईँहरूलाई आज भने मेरो सहसचिव यहाँ हुनुहुन्छ आदेश खड्काजी, म मन्त्री पो 2 महिनापछि हुँला नहुला अथवा हुँला कि, nobody knows about the future, right? त्यसैले तर उहाँ अविच्छिन्न यहाँ हुनुहुन्छ र म आज के कमिटमेन्ट गर्छु भने उहाँहरूलाई साक्षी राखेर, उहाँलाई नै राखेर यो ब्रिजिङ गर्ने कुराहरूमा हामी साथमा छौँ। तपाईँको कम्पनी वन मन्त्रालयसँग जोडिन्छ भने तपाईँलाई हामीले के लबिङ गरिदिनु पर्यो हाम्रो मन्त्रालयको तर्फबाट? तपाईँ खुसी साथ विदाउट एनी हेजिटेसन आउनुहोस्, आदेशजीलाई भेट्नुहोस्। उहाँ अन्तर्गतको महाशाखाको निकाय छ, हाम्रो विभाग छ, विभाग पनि छ, त्यो विभागसँग भेट्नुहोस्, नभए सबभन्दा पहिला महाशाखामा आएर ठोक्नुहोस्, उहाँले मिलाउनुहुन्छ। र म आदेशजीलाई आजै अहिले भने यो बिचमा अहिले यो 2 महिनाभित्रमा म भइन्जेल तपाईँका कहाँ कहाँ प्रब्लम छन् सल्भ गर्नु छ भने सिधा म कहाँ नआउनुहोस्। म कहाँ आउने बित्तिकै तपाईँको 3 घन्टा म सुन्न सक्दिनँ, भ्याउँदिनँ, भ्याउँदा पनि भ्याउँदिनँ, अनेस्टली भनेको। यति धेरै कामहरू छ हेर्नुहोस्। यो मन्त्रालय फेरि टेक्निकल मिनिस्ट्री मात्रै होइन रहेछ, यो पोलिटिकल मिनिस्ट्री पनि हो कि, त्यसले धेरै कुराहरू मिलाउनु छ। तर आदेशजी कहाँ आउने बित्तिकै उहाँले यो अड्क्यो, वन मन्त्रीलाई अथवा सचिवलाई यो कुरा भनिदिनु पर्यो, यो सल्भ गर्नु पर्यो भन्ने बित्तिकै बल्कमा तपाईँहरूको कुरा आयो भने म एकैचोटि सम्बन्धित मन्त्रालयका सचिवलाई त मेरै मन्त्रालय बोलाउन सक्छु नि, यो सल्भ गराउनुहोस् भने एक मिटिङबाट म तपाईँको 15वटा प्रब्लम सल्भ हुन सक्छ, 15वटा। त्यसैले त्यो गरौँला र त्यो ब्रिजिङ मिनिस्ट्रीको रूपमा यहाँहरूलाई लिनुहोस्। हामी सम्पर्क मन्त्रालय हौँ। मैले वचन दिएँ, आदेशजीबाट भएन भने सिधै मलाई भन्नुहोस्, उहाँलाई कारवाही गर्नु पऱ्यो भने म गर्छु। अर्को सहसचिव ल्याउनु त यहाँ होइन आदेशजी, उहाँलाई उहाँ निर्वाचन आयोग नपठाई नपठाई यहाँ राखेको छु मैले। Is very smart and genuine personality है मैले। त्यसैले you will solve your problem. त्यो कुराहरू मैले चाहिँ नि यहाँहरूलाई भन्छ what next भन्ने कुराहरूमा। अब यहाँहरूलाई लाग्ला जस्तो हामीलाई पनि सपना छ कि, हामीलाई पनि सपना छ यो डिओआइटीलाई यस्तो राम्रो बनाऊ, digital world, digital world, digital Nepal भनिरहेको छ। तपाईँले मेरो मन्त्रालय अन्तर्गतका बजेट हेर्नु भने अचम्म लाग्छ, 9 लाख, 10 लाख, 18 लाख, 15 लाख, 12 लाख, के हुन्छ त्यसले? 7 अर्बको जम्मा बजेट रहेछ, 4 अर्ब त हुलाकमा मात्रै खर्च भएर जाँदो रहेछ, 4 अर्ब। अनि हुलाकलाई यस्तो बनाउन मन थियो, यो पासपोर्ट कसले सरले कुरा गर्दै हुनुहुन्थ्यो होइन नागरिकताको, त्यो यस्तो राम्रो पैसा कमाउन सक्छ त्यो हुलाकले कि तपाईँको प्रेमपत्र मात्रै आदान लगिदिने ल्याइदिने होइन कि त्यसले त झन् गुड्स र सर्भिस दुईटा कुरा ल्याइदिएर लगिदियो भने मात्रै पनि नेसनल इन्टरनेसनलमा त्यसले त कति कमाउँछ कमाउँछ कि, किन प्लानै छैन यो देशमा, प्लान भए पनि इम्प्लिमेन्टेसन छैन। अब आइसिटी मार्फत त हामी कति एचिभ गर्न सक्छौँ त्यो जति भने नि कम हुन्छ, संसारले देखाइसक्यो, त्यसमा कुरै गर्नु परेन, यहाँहरू कामै गरिराख्नु भएको छ। तर हामीले यो सरकार चाहिँ अहिले नागरिक सरकार भएकोले काम गर्छ कि गर्दैन भन्दाखेरि तपाईँलाई भनौँ 10 देखि 12 दिनको अवधिमा होला हामीले त्यो गल्ली म्याप्स छ नि, गल्ली म्याप्सलाई खास गरेर निर्वाचनको त्यो लोकेसन कहाँ छ मतदान केन्द्र भनेर थाहा पाउनको लागि आउनुभयो त्यो भाइहरू, राज महर्जनको टिम अवार्ड आउनुभयो। यस्तो सुने म अब कस्तो लोभ लाग्यो, इमिडिएट हामीले अगाडि बढायौँ। र हिजो चाहिँ चिरीबाबु महर्जन र म मङ्गल बजारबाट मेरो आफ्नै लोकेसन खोजेर हामीले सुरु गऱ्यौँ र अब प्रब्लम हुँदैन र हामीले चाहिँ नि त्यो चाहिँ नागरिक एपमा होइन, त्यसलाई चाहिँ अब गुगल म्याप मात्रै होइन कि गल्ली म्याप पनि हामी राख्दैछौँ। त्यो हाम्रो हो नि त, त्यो देशको जस्तो कता हो। हाम्रो राम लक्ष्मणजी मेरो पुरानो साथी हो, उहाँहरूलाई कहिले पनि मेरो मन्त्रालयमा मसँग भेट्न उहाँहरूलाई सायदै विगत जस्तो अहिले गाह्रो पर्दैन। उहाँहरूको कुनै पनि काम म मन्त्रालय र मेरो ठाउँबाट हामीले रोकेकै छैनौँ। त्योमा उहाँहरू मात्रै होइन, तपाईँहरूको चाहिँ जो जो आउनुहुन्छ, किन तपाईँहरू त हाम्रो सम्पत्ति हो। तपाईँले रन गरिरहेको कम्पनी तपाईँको होइन कि, तपाईँ त्यसलाई रन गर्नुहुन्छ, त्यो त देशको सम्पत्ति हो। र हामीले सरकारले अपर्च्युनिटी लिनु पर्यो र अहिले सरकारले तपाईँहरूसँगबाट लिन खोजेको अपर्च्युनिटी के हो भने उहाँहरूले अवार्डको आयोजना गर्नुभयो र तपाईँहरूलाई विजेता बनाउनु भयो। अब तपाईँहरू विजेता जो हुनुहुन्छ आइसिटीको वर्ल्डमा तपाईँहरूलाई सरकारसँग अलाइ गरेर चाहिँ अगाडि बढ्यो भने त राज्यले उपलब्धि हासिल गर्न सक्छ। त्यसैले के गरौँ भनेदेखि तपाईँहरू हामी यो गर्न सक्छौँ, आज मैले वर्ड भने है तपाईँलाई, हामी यो गर्न सक्छौँ, तिमीले हामीलाई सहयोग गर र हामी देशलाई कन्ट्रिब्युट गर्न चाहन्छौँ अथवा ह्युमन बिइङलाई भनेर आउनुहोस्। तपाईँको एउटा फाइल एउटा पनि स्टेप यो मन्त्रालयबाट चाहिँ रोकिँदैन, त्यो मेरो कमिटमेन्ट हो। र 2 महिनाभित्रमा काहीँ रोकियो भने, किन म 2 महिनालाई मन्त्री छु है, हेर्नुहोस् 2 महिनामा जति एचिभ गर्ने गर्नुहोस्, त्यसपछि पनि उहाँहरूले सिस्टम बचाउनु होला। काहीँ पनि तपाईँको फाइल केही पनि कुराले रोकियो भने अनि सोसियल मिडियामा भन्नुहोस् न, यो मोबाइल त खिचिरहेको हुन्छ, जगदीश मन्त्रीले यसो भन्थ्यो, खासमा त यहाँ रोकियो कुरा, खास कुरा मात्रै रहेछ उसको पनि भन्नुहोस्। Otherwise feel free to visit my ministry र हामी त्यो कुराहरू सल्भ गर्छौँ। त्यसैले तपाईँहरूलाई यहाँ बोलाउनुको उद्देश्य के पनि हो भने अब काम गर्ने सन्दर्भमा सञ्चार मन्त्रालय, मेरो मन्त्रालयबाट चाहिँ यहाँहरूलाई अहिले कसले भन्दै हुनुहुन्थ्यो दुःख नदिए पुग्छ, तपाईँले भने हो दुःख नदिए पुग्छ भन्नुहुन्थ्यो नि, दुःख नदिने होइन, पाएसम्म सुख नदिने, सुख दिनै सकेन भने कम्तीमा गार्जेन भएकोले wish you all the best, मेरो मोरल सपोर्ट छ भन्न त सकिन्छ नि। त्यो भनेको ओहो सरकारले आत्मीयता त देखायो भन्ने हो र त्यो कुराहरू यहाँ छ। र अब अन्तिममा म सरकारको पनि आई भोटिङको मैले म चाहिँ नि म खास मास कम्युनिकेसनसँग जोडिएको विद्यार्थी, रेडियो टेलिभिजन कसरी चल्छन्, पत्रिका कसरी चल्छन्, मिडिया के हो, न्यू मिडिया के हो, सोसल मिडिया के हो, यी कुराहरूको मलाई केही अलिअलि अनुभव छ। तर इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड रहेका कुराहरूमा मैले पनि म अहिले सिक्दै आइरहेको छु। त्यसैले कोही सिक्ने कुराहरू हुँदाहुँदै पनि संसारमा हेर्नुहोस्, मन्त्रीले मास्टर हुनुपर्छ भन्ने छैन केही कुरामा, मन्त्रीले सपना देख्नुपर्छ। कुरा गर्ने त सबै तपाईँहरू हो नि। मन्त्रीले सपना देखे पुग्छ कि प्रधानमन्त्रीले सपना देखे पुग्छ र पोलिसी लेभलको गाँठोहरू फुकाइदिए पुग्छ। मैले भने मेरो जनतालाई सजिलोसँग भोट हाल्ने कसरी वातावरण बनाउन सकिएला भने पुग्छ कि मैले सजिलोसँग कसरी सजिलो हुन्छ त? त्यो I voting भनेको के हो, I voting कसरी सम्भव छ, कोस कोसबाट सम्भव छ भन्ने कुरा त त्यो पढेकै यत्रो चाहिँ नि संसार हुन्छ नि त, त्यो गराए भइहाल्छ नि त। हामीले आई भोटिङमा जाने भनेर म आफैले होइन, हामीले चरण चरणमा हामीले धेरै सल्लाहहरू पनि लियौँ, कन्सल्टेसन गऱ्यौँ, तर त्यो यति अप्ठ्यारो भयो खास गरेर विदेशमा रहेका नेपालीको लागि यही बेजिल्ला भोटिङको सन्दर्भमा यो विभिन्न एप्रोचहरूबाट गरिराख्दा I voting यसपाला सम्भव होला जस्तो देखिएन। एउटा त टाइम कन्सटेन्ट भयो, तर टाइमभन्दा पनि मेन्टालिटी, मानसिकता। अब तपाईँहरू जति भुक्तभोगी त को होला होइन, राम लक्ष्मणजी, उहाँहरूले मैसँग कुरा गरेको 12-15 वर्ष होला, इभिएमको कुरा गर्थ्यौँ होइन, त्यति बेला हामी इभिएमको कुरा गर्थ्यौँ।
त्यो कहिल्यै नमान्ने, राजनीतिक दलहरू कहिल्यै नमान्ने कि कहिल्यै नमान्ने। कस्तो विश्वासको सङ्कट भएदेखि यति समस्या छ। अहिले यसपाला पनि बडो पीडा सहेर भन्दैछु, डोकोमा ढुवाङ नाम्लोले बोकेर सायद कति ठाउँबाट ल्याउनुपर्छ होला, त्यस्तो अवस्था छ। त्यसैले हामीले त्यो अभ्यास चाहिँ अब लगत्तै सुरु गर्नुपर्छ भनेर निर्वाचन आयोगलाई पनि अब यो निर्वाचन पछि भए पनि भनेका छौँ। त्यसैले अब जाने चाहिँ नि डिजिटल हाइवेको बाटोमै हो, त्यतातर्फ हामी अगाडि बढौँ। निर्वाचन फागुन 21 मा हुँदैछ, निर्वाचनको लागि तयारी गरौँ। यसपाला मैले सरी भने हामीले धेरै कम्युनिकेसनका कुरा, इन्फर्मेसनका कुरा, टेक्नोलोजिकल इनोभेसनका कुरा, यी सबै कुराहरूलाई जनतासँग चुनावमा पनि जोडेर लान पाएको भएदेखि एउटा सञ्चार तथा सूचना प्रविधि मन्त्री म भएँ र कम्तीमा देशलाई यसरी लाँदैछौँ भन्ने कुराहरूमा अगाडि बढ्न सकिन्थ्यो होला। तर धेरै कुराहरू छन् यो टेक्निकल, लिगल एन्ड पोलिटिकल तिनवटा फेजबाट त्यो पाटोहरूमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो भयो। तर अरू कुराहरूमा चाहिँ हामी गर्दैछौँ। जस्तो GIOMS मार्फत चाहिँ हामी अहिले डिजिटल कम्तीमा सबै मिनिस्ट्रीलाई अब पेपरलेस बनाउने भनेर हाम्रो त छ, हाम्रो मन्त्रालय हामी GIOMS मा गइसकेका छौँ, अर्थ मन्त्रालय भर्खरै गएको छ र 100 कतिवटा यो पछिल्लो 165वटा सरकारी निकाय त गइसकेको छ। र हामी अब अनिवार्य रूपमा मन्त्रालय चाहिँ अनिवार्य अब डिजिटल हुनुपर्छ भनेर गइरहेछौँ। त्यो बाहेक अरू थुप्रै प्लानहरू छ, तर अवधि त 6 महिनाको हो, त्यसमध्ये मैले आधाभन्दा बढी समय त व्यतीत गरिसकेँ। अबको समयमा आचार संहिताहरू लाग्छन्, यी धेरै कुराहरू भएकोले एउटा फाउन्डेसन हाम्रो ब्युरोक्रेसीले पनि बनाएको छ। अगाडि बढ्ने कुराहरूमा पनि यहाँको साथमा आगामी दिनमा मन्त्रीकै रूपमा, पत्रकारको रूपमा, नागरिकको रूपमा, कुनै न कुनै रूपमा फेरि पनि सहकार्य हुनेछ। र आगामी दिनमा अर्को 10-20 वर्ष कुनै न कुनै रूपमा तपाईँहरूसँग, तपाईँहरूको इनोभेसनसँग चाहिँ साथमा रहौँला। किनभने संसारमा चाहिँ यति भनेर टुङ्ग्याउँछु, संसारमा चाहिँ त्यो मान्छे भगवान तुल्य हो जसले आविष्कार गर्छ, जसले आविष्कार गर्छ। तपाईँ जेको आविष्कार गर्नुहोस्, जेको आविष्कार गर्नुहोस्, त्यसले वैज्ञानिक चाहिँ नि भगवान भन्छ नि, त्यसले जसले आविष्कार गर्छ त्यो भगवान तुल्य हो। र मेरो नजरमा तपाईँहरू सबै भगवान तुल्य हो।